मेरो पहिलो चोइस भने रेखा थापा थियो। म उसलाई गराउँछु भन्दा दाइ यत्रो ठुलो फिल्म, यत्रो बजेट, हिरो कोही पनि छैन, नयाँ हिरोइनको माथि फिल्म छ, उसलाई बनाएर के गर्ने भनेर भन्दा उसलाई सक्छ, उसलाई म च्यालेन्ज, मै रिस्क लिन्छु। ल रेखाले यसमा एक्सन राम्रो गरेन भने म यो फिल्मबाट जे पनि भन्छु, जति हर्जना नि मै तिर्न सक्छु भनेर मेरो निर्मातालाई भनेपछि त्यसपछि ल भन्ने कुरा। अब त्यसपछि हिरोको त
दर्शकवृन्द नमस्कार, यहाँलाई ब्युटी न्युज नेपालमा हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, निर्माता एवं निर्देशक शोभित बस्नेतको नयाँ चलचित्र PR यही मङ्सिर 26 गतेबाट देशव्यापी रिलिज हुँदैछ। दर्शकवृन्द, शोभित बस्नेतले करिब करिब 2.5 दर्जनभन्दा बढी चलचित्र निर्देशन गरिसकेका छन्। उनी नेपालमा धेरै कलाकारहरूलाई चलचित्रमा डेब्यू गराउने निर्देशकका रूपमा परिचित छन्। यसै क्रममा एउटा रमाइलो प्रसङ्ग म यहाँलाई जानकारी गराउँछु। निर्देशक शोभित बस्नेतले नायिका रेखा थापालाई पहिलोपटक चलचित्रमा हिरो बनाएका थिए। कसरी हिरो बनाएका थिए यो कुरा यहाँलाई अचम्म लाग्न सक्छ। हो, शोभित बस्नेतको चलचित्र दुर्गामा काम गर्नुभन्दा अगाडि नायिका रेखा थापा अन्य चलचित्रमा नायिकाको रूपमा त थिइन्, तर उनी सशक्त भूमिकामा थिएनन्। त्यतिखेरसम्म उनी नृत्य गर्ने, लभ गर्ने अर्थात् प्रेम गर्ने भूमिकाको रूपमा मात्रै थिइन्। जब निर्देशक शोभित बस्नेतले रेखा थापालाई चलचित्र दुर्गामा लेडी एक्टर अथवा नायकको रूपमा लिए, त्यसपछिबाट रेखा थापा करियरमाथि उक्लिएको। त्यतिखेर राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट जस्ता नायकहरूको नेपाली चलचित्र उद्योगमा बोलबाला थियो। यस्ता एक्सन हिरोको अगाडि आफै एक्सन हिरो बनेर नायिका रेखा थापा चलचित्र दुर्गाबाट नेपाली रजत पथमा नयाँ पहिचानका साथ उदाएकी थिइन्। त्यति बेला नायिका रेखा थापालाई चलचित्र दुर्गामा नायकको रूपमा लिनलाई शोभित बस्नेतले कति सङ्घर्ष गर्नुपर्यो त्यो कुरा आज उनले हामीसँग खुलासा गरेका छन्। आउनुहोस् दर्शकवृन्द, हामीले शोभित बस्नेतसँग यसै विषयमा गरेको कुराकानी यहाँ प्रस्तुत गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। यदि तपाईँ ब्युटी न्युज नेपालमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रा यस्ता नयाँ नयाँ भिडियो तुरुन्तै प्राप्त गर्नुहोला।
हजुरले यो भन्दै गर्दाखेरि मैले पहिला पनि रेखा थापालाई ल्याउँदाखेरि यस्तै यस्तै कहानी सुनेको थिएँ कि, मतलब रिजेक्ट भइसकेर पनि फेरि इन्ट्री गराएर अनि
हो त होइन, यस्तो भएको। रेखा थापा त्यति बेला एक दुईवटा फिल्म छविजीकोमा स्कर्ट लाउने, एउटा गीतमा नाच्ने मात्रै। अनि मैले दुर्गा बनाउँदाखेरि मैले प्रड्युसरलाई के भने, म रेखा थापालाई राख्छु, उसले गर्न सक्छ भन्दा कहाँ रेखा थापामाथि फिल्म बनाउने, स्कर्ट लाएर एउटा गीतमा नाचेको छ, उसकै बुढाले फिल्म बनाउँदा त भन्ने कुरा निक्ल्यो। त्यसपछि हाम्रो टाइकोन्डो खेलाडी थियो के अरे सङ्गिना वैद्य, सङ्गिना वैद्यलाई उहाँहरूले साइन गर्नुभयो त्यो दुर्गा फिल्मको लागि चाहिँ।
हजुर।
सङ्गिना वैद्य साइन पनि भयो। भएपछि सुटिङभन्दा एक महिना अगाडि चाहिँ सङ्गिना वैद्यको चाहिँ त्यो सार्फ गेम के भएर त्यो गेममा हुँदाखेरि चाहिँ फिल्म खेल्न नपाउने भनेपछि सङ्गिना वैद्य मैसँग भेट्न आएर दाइ म पाइनँ यताउता भन्ने भयो। भएपछि फेरि मैले प्रड्युसरलाई के भने नि, मेरो पहिलो चोइस भने रेखा थापा थियो, म उसलाई गराउँछु भन्दा दाइ यत्रो ठुलो फिल्म, यत्रो बजेट, हिरो कोही पनि छैन, नयाँ हिरोइनको माथि फिल्म छ, उसलाई बनाएर के गर्ने भनेर भन्दा उसलाई सक्छ, उसलाई म च्यालेन्ज, मै रिस्क लिन्छु। ल रेखाले यसमा एक्सन राम्रो गरेन भने म यो फिल्मबाट जे पनि भन्छु, जति हर्जना नि मै तिर्न सक्छु भनेर मेरो निर्मातालाई भनेपछि त्यसपछि ल भन्ने कुरा। अब त्यसपछि हिरोको त अब रेखा लिड भएपछि हिरो खेल्न कोही पनि तयार छैन। अब एकछिन खेल्ने मान्छे लिड क्यारेर हिरोको खेल्ने त यसलाई भने छैन, उसलाई भने छैन, कोही नभएपछि लास्टमा प्रड्युसर आएर सुटिङ सुरु भइसक्यो 5-7 दिन, अनि हिरो पाएको छैन। लास्टमा आएर के भन्छ, 4-5 दिनपछि रेखा पनि सँगै थियो, यिनीहरू सल्लाह गरेर आएर दाइ हिरो भेट्यो भने प्रड्युसरहरूले आएर को हिरो भने त तपाईँ भन्छ मलाई है, वाहियात कुरा गर्ने म कसरी हिरो, यहाँ डाइरेक्सन कसले गर्ने, यहाँ उसै त रिक्स लिएर रेखामाथि रिक्स लिएर फिल्म बनाएको छु, म हिरो खेल्ने होइन, हिरो तपाईँ खेल्नु पऱ्यो, रेखा पनि दाइ तपाईँ खेल्नु, कोही मान्दैन के गर्ने त। अनि प्रड्युसरले के भन्छ, शोभिजी हिरो अब तपाईँ नै खेल्नु, रेखाजीलाई त तपाईँले रिक्स लिनुभयो, ल हिरोको कारणले फिल्म फ्लप भयो भने हामी तपाईँलाई केही पनि भन्दैन, गाँठ त हाम्रो जाने हो नि भन्ने कुरा भयो कि। त्यसपछि आएर ल हुन्छ कोही छैन, अब रेखा लिड एकछिन खेल्ने मान्छे लिड खेलेपछि त हिरो खेल्न नमान्ने कोही पनि त्यति बेला। अनि ल भनेर मै खेल्ने, रेजिनाजी हिरोइन हुनुहुन्थ्यो, रेखाजी हिरोइन, म हिरो, ट्रायङ्गल लभ स्टोरी फेरि मेरो पहिलो र अन्तिम हिरो भएको चलचित्र है। त्यसरी रिस्क लिएर बनाइयो।
आखिर त्यही फिल्म जहाँ चलाओस् 100 डेज, जहाँ चलाओस् सिल्भर जुब्ली, यसरी हिट भयो नि। त्यसपछि मेरो दिमागमा के आयो नि, एउटा फिल्ममा हिरो खेल्यो, अर्को फेरि फेरि खेल्यो भने मेरो इमेज बिग्रिन सक्छ भनेर खेलिनँ, डाइरेक्सनतिर लागेँ। र रेखाजीको के भयो, रेखा थापा भएपछि त्यो फिल्ममा हिरो चाहिँदैन भनेर त्यसपछि हिरोहरू त्यति बेला को को स्टार थियो थाहा छ तपाईँलाई? राजेशजी, निखिलजी, रमितजी, विराजजी, चारैजनाले एकचोटि समय त यस्तो आएको थियो नि, हामी रेखासँग फिल्म खेल्दैनौँ भनेर घोषणा गरिदिएको नि। खेल्दिनँ भन्दाखेरि रेखा थापा यस्तो भयो कि त्यही बेलामा दुर्गा हिट भएर यस्तो भइदियो कि रेखा थापालाई हिरो नचाहिने भयो कि। अनि त्यसपछि आएर एउटा यस्तो लेभल पुग्यो, नम्बर 1 भयो, एउटा एक्सन क्विन भयो जुन भयो त्यो एउटा, त्यसले गर्दा गर्व लाग्छ मलाई, मेहनत गरेर त्यो ठाउँमा जुन पुग्यो, अनि मलाई आफूलाई आज पनि गर्व लाग्छ त्यो चिजमा चाहिँ।
है, साँच्चै पनि गर्वको कुरा।
रिस्क लिन मन लाग्छ मलाई चाहिँ, अरूले बनाएर पकाएर मिठो पाकन बनाएर चाहिँ खाऊ भन्नु होइन कि, म चाहिँ आफै पकाएर खान मन लाग्छ कि।
उहाँ त क्यामेरा फेस धेरै पटक गरिसक्नु भएको थियो, गाह्रो हुँदो रहेछ नयाँ कलाकार ल्याएर क्यामेरालाई फेस गराएर त्यो हेबिट बनाइराख्दाखेरि कति कुरा टिमले नबुझेको हुनसक्छ।
नयाँ कलाकार होइन, यस्तो नयाँ कलाकार ल्याउँदा गाह्रो होइन, सबै मेहनती हुन्छ, तर सबैजना होइन, कति नयाँ कलाकारबाट डाइरेक्टर प्रड्युसर म होइन, अरूलाई अरू पनि धेरै मान्छे देखाएको छु, कहाँनिर गाह्रो हुँदाखेरि रिलिजको बेलामा कि त्यति बेला कस्तो भन्दा होइन, त्यो फेरि व्यापार व्यवसाय होइन है, नयाँ कलाकारहरू धेरै जसो, सबै भन्दैन, धेरै जसो चाहिँ मैले अरू फिल्ममा नि यो चिजहरू देखेँ चिजहरू होइन।
ओहो।
अब पुरानो भयो भने त अब आफ्नो तरिकाले सबले आफ्नो व्यवसाय फिल्म बनाएपछि आफ्नो तरिकाले प्रचार गर्ने सब भइहाल्यो होइन। कति नयाँ कलाकार कस्तो हो नि, मेरो नाम छुटायो कि, मेरो अनुहार देखाएन कि, अनि काहीँ नाम छुट्यो भने ओहो डाक्टर साहब त्यहाँ त मेरो नामै आएन भनेर टर्चर आउने, त्यहाँ त मेरो फोटै आएन भनेर टर्चर आउने, यस्ता टर्चरहरू चाहिँ नयाँबाट धेरैबाट आउँछन् होइन, सबैबाट भएन, धेरैबाट त्यस्तो मैले भोगेको छु होइन। फिल्म कसरी प्रचार गर्ने, कसरी यसलाई बजारमा लाने, अथवा फिल्म हिट भएपछि सबै हिट हो, कसरी लाने आफ्नो ध्यान त्यहाँ हुन्छ। अनि विभिन्न 10-12 जनामा कोहीबाट मेरो त नाम छुट्यो नि त्यहाँ, त्यहाँ त मेरो रसो हुनुपर्ने दीर्घ भयो नि त, त्यहाँ त कुमार भन्ने छुटेछ नि त, त्यहाँ मेरो फोटो टाउको सानो आएछ नि त। एउटा नयाँबाट यस्तो हुँदो रहेछ। एउटा चाहिँ पहिला पहिला फिल्म खेलेको अनि बिचमा पटक्कै काम नपाएको, फेरि दसौँ वर्षपछि एउटाले काम दिँदाखेरि फेरि त्यसले पनि टेन्सन दिने कि मेरो किन आएन, हो यस्ता चिजले चाहिँ टेन्सन मैले भोगेको छु, नत्र अरू त सबै राम्रै भएको छ।
अर्को पार्ट भनेको डिरेक्टरलाई तनाव भनेको चाहिँ टाइमिङ नहुने हुन्छ नि होइन, कति बिहान चाँडै नउठिदिने या कति ढिलो गरिदिनु पर्ने सिनहरू पनि नगरिदिने, चाहिँ नयाँबाट बढी गाह्रो हो कि पुरानोबाट गाह्रो हो?
त्यस्तोमा चाहिँ फेरि नयाँहरू तगडा, फेरि यति बेला भनेपछि त्यहाँका सुटिङमा त आइहाल्ने, किन अहिले मैले भने चाहिँ रिलिजको टाइममा भयो, सुटिङमा त फेरि नयाँहरूलाई निकाल्देला फेरि भन्ने टाइममा आउँछ नि त फेरि।
नयाँबाट।
त्यहाँ चाहिँ सुटिङमा चाहिँ ए टाइममा आउनुपर्छ, निकालिदियो भने के गर्ने, फेरि हटाइदियो भने के गर्ने भन्ने हुन्छ नि त। त्यहाँ त टाइममै आउँछ नि फेरि नयाँहरू त, बरु पुरानोहरू चाहिँ जाँदा जाँदा बानी परेर 1 घन्टा ढिला जाउँ न 2 घन्टा ढिला जाउँ भन्ने हुनसक्छ। नयाँहरू त 5 भनेपछि 5, 6 भनेपछि 6,